यस सभाका सभापति भाइ जीवन खत्री, म भाइ नै भन्छु किनकि सुरुमा गजल लेख्थ्यो र उसको गजलमा पनि मैले भूमिका लेखेको हो, तर अहिले मलाई चित्त दुखेको छ। उसले गजललाई छोडेर कवितामा हात हालेको छ। तर खैर मलाई यसमा उ छैन। हाम्रा धेरै साहित्यकारहरू गजलमा बिग्रेर अरू विधामा सफल भएका छन्। अब नाउँको उदाहरण मैले दिनु पर्दैन। जस्तै मित्रहरू हाम्रो गोविन्द गिरी प्रेरणाजी, उहाँ पनि एकताका मुक्तकमा धेरै युवाहरूलाई उहाँले मुक्तक प्रेम सङ्क्रमित गर्नुभएको छ। उहाँले मुक्तकमा चासो नराख्ने मान्छेलाई, साहित्यमा चासो नराख्ने उहाँले पुरौटी भन्ने एउटा मुक्तक विशेषाङ्क पनि निकाल्नु भएको छ। सायद त्यही नै पहिलो मुक्तक विशेषाङ्क मुक्तकमा केन्द्रित होला। त्यसपछि राजेन्द्र सरले पनि दो मुक्तक विशेषाङ्क निकालेका थिए। हाम्रो यहाँ के छ भने धेरैले मुक्तकको विकास, अहिले मुक्तकको विकास भयो, खुब छापिने क्रम भयो, बढेको छ, अहिले खुब फट्टाएको छ। तर यसको साथसाथै एउटा समस्या के भइदियो भने यो मुक्तकको विकासको श्रेय सबैले आफूले लिन खोजेको छ, कुनै संस्थाले, कुनै व्यक्तिले। तर मुक्तकको विकास कुनै एक्लो प्रयासले अथवा कुनै एउटा संस्थाको प्रयासले मुक्तकको विकास भएन, धेरै सङ्गठित प्रयास भएको छ। कुनै एउटाको योगदान, कुनै एउटा संस्थाको योगदान यसमा छैन। अनि निश्चित रूपले अहिले मुक्तक फट्टाएको हो। फट्टाएको सँगसँगै धेरै परिस्थिति पनि आएको छ र विकृति पनि आएको छ। अब यस्ता समस्याहरू रहेसम्म यसको निराकरण नगरेसम्म मुक्तकको अपेक्षित सफलता मिल्न अलिक गाह्रै छ अझै, किनभने समयको जुन रफ्तार, अहिले परिवर्तनको जुन स्पिड छ, त्यो स्पिडलाई मुक्तकारले मात्रै होइन, कविहरूले पनि समात्न नसकेको अवस्थामा मुक्तकारहरूले अझै घमण्ड गर्नु अहिले समय आइपुगेको छैन। अस्ति भर्खरै एउटा हाम्रो शीतल गिरीले आयोजन गर्नुभएको एउटा कार्यक्रममा पूर्वका एकजना मुक्तकारले त्यो उसको मन्तव्य पढ्दा मलाई के लाग्यो भने उसले आफूलाई जस्तो राम्रो मुक्तकार नेपालमा कोही छैन भनेर त्यो अभिव्यक्त गरेको त्यो घुमाएर त्यो गरेर जस्तो लाग्छ। तर धेरैलाई त्यो भन्न नसके पनि धेरैको मनमा यो कुरा पक्कै के पनि होला भने अहङ्कारी व्यक्तिको अवस्था हिँड्दा हिँड्दै पङ्क्चर भएको टायरको, ट्रकको टायरको अवस्थामा केही फरक छैन। यो पनि मुक्तकारले हेका राख्नुपर्छ अहिले। र धेरै मुक्तक म पढ्छु, अहिले त म मुक्तक खोजी खोजिकन म मुक्तकार भन्नुभन्दा पनि म मुक्तक प्रेमी पाठक भन्न रुचाउँछु आफूलाई, असल त्यो रूपमा लियोस्। र मलाई यस्तो लाग्छ धेरै अधिकांश मुक्तकहरू पढ्दाखेरि बेलै नपुगी जन्मिएको बालक जस्तो लाग्छ। हुन त मान्छे 7 महिनामा पनि जन्मिन्छन्, पृथ्वीनारायण शाह त 7 महिनामै जन्मिया हो। तर यो यस्तो महसुस हुनु मुक्तक पढ्दा पढ्दै त्यो मुक्तकारको ले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ भन्ने कुरो सङ्केत हो कि होइन, यो हामीले विचार गर्नुपर्ने अवस्था छ। र मलाई अहिले हाम्रो सानी नानी भन्नुभयो, सानी नानी त 13 वर्ष अघि थिए जब मैले उसको पहिलोपल्ट रचना सुनेको थिएँ रामेछापमा। दुई तिनपल्ट गएपछि मलाई के लाग्यो भने रामेछापमा प्रतिभा छ, धेरै राम्रो फट्टाहरू रहेछन्, यिनीहरूको प्रतिभालाई मुखर गर्नु जरुरी छ। जमराले पनि जौमा पनि माटो पानी हावा पाएन भने त्यसले जमराको रूप लिन सक्दैन। जौले जौभित्र हरेक प्रतिभामा जस्तै ट्यालेन्ट यसरी लुकिया हुन्छ, जस्तै जमराभित्र के अरे जौभित्र जमरा लुकिया हुन्छ, त्यसले हावा पानी त्यति हो। यस्तो पाउनु भनेको उसलाई तालिम, प्रशिक्षण, यस किसिमको समारोह कार्यक्रममा चाहिँ सुन्ने सुनाउने त्यो नभएको पठाउने देवी नेपाललाई हामीले लगेर त्यहाँ प्रशिक्षण चलायो 3 दिनको, बडा राम्रो भएको थियो। त्यसको परिणामस्वरूप कल्पना तामाङ देखियो। तालिम लिने त अरू मान्छे पनि थिए, किन तामाङ भन्ने कल्पना तामाङ मात्रै भन्ने प्रश्न पनि आउला। अब यस्तै प्रश्न लोकसेवामा त जाँच धेरैले दिएका थिए, किन एकजना मात्रै मुख्य सचिव हुन्छ, किन एकजना मात्रै सचिव हुन्छ भन्ने पनि त प्रश्न होला नि। पल्टनमा जागिर खाने मान्छे किन एकजना मात्रै चिफ साहब हुन्छ 5 वर्षमा एकपल्ट? त्यस्तै प्रतिभा पनि त्यस्तै हो, जसले मेहनत गर्छ, परिश्रम गर्छ, दीर्घकालिक लगनशीलता देखाउँछ, भोलि अगाडि बढ्छ। यो कुराहरू पनि हाम्रो मुक्तकारहरूले ध्यानमा राख्यो भने मलाई लाग्छ सफल असफल हुने कुरै आउँदैन। कहाँ चाहिँ अफ्रिकी देशमा जन्मिएको ओबामा एउटा गाउँमा गरिब परिवारमा जन्मिया अमेरिकाको राष्ट्रपति हुन सक्छ भने मुक्तकार गजलकारले अलिकति मेहनत गरे पनि सफल हुन सक्दैन। तर हाम्रो मेहनत गर्दैन। अहिलेका पुस्तामा कमजोरी भनेको व्यग्रताको शिकार। अघि मैले भने 7 महिनामा जन्मिएको जस्तो लाग्नु त्यो हामीलाई खट्किने कुरा हो। म धेरै बोल्न चाहन्न। अहिले म त अर्को मलाई मन नपर्ने कारण के हो भने धेरैले मुक्तकबारे अनाप बोल्छन्, उनीहरूलाई त उमर खानको नाम पनि कण्ठ भएको हुन्छ, फिट्जराल्डको नाम थाहा हुन्छ, कता कता कसले बोलेको कार्यक्रममा बोल्दा म हरिवंश राय बच्चनको त मधुशालाको प्रसङ्ग पनि बोले, त्यो पनि डायरीमा टिप्छन्, अनि कसले कार्यक्रम बोल्यो अनि त्यो पण्डित भइहाल्यो मुक्तकको। ओ म त अब मुक्तकको बारेमा मलाई जानकारी भयो, अब बोल्न सक्छु, म अब अग्रज भएँ। यस किसिमको मानसिकताले पनि। तर त्यसले गर्दाखेरि उनीहरूको लेखनमा उनीहरूको क्षमता नदेख्नु पोल खोल्छ। मुक्तको बारे बढी बढी कुरा गरिरहेका हुन्छन्, तर उनीहरूको मुक्तक पढ्यो भने हामीलाई उमेक लाग्छ, ग्लानी हुन्छ। धोबी खोला, अहिले धोबी खोला को को जानुभएको छ मलाई थाहा छैन। अहिले धोबी खोलामा दायाँ बायाँ बिरुवा रोपेको छ, बार लगाएको छ, रङ्गिन पेन्ट गरेको छ बारमा। त्यो बिरुवालाई घेर्ने सिमेन्टको त्यो भकालीमा पनि बडा रमाइलो लाग्छ, यसो हेर्दाखेरि त बडा रमणीय लाग्छ। तर धोबी खोलाको पानी प्रयोग योग्य छैन। मुक्तक त्यस्तो नहोस् मेरो चाहना थियो। त्यही अवस्थामा अहिले मुक्तक छ। कसले खान्छ त्यो धोबी खोलाको पानी? जमानामा त हामीले त खाने योग्य थियो, हामी नुहाउँथ्यौँ, अहिले त्यो अवस्था छैन। त्यस्तै अवस्थामा अहिले मुक्तक आइपुगेको छ। तर विडम्बना, राम्रा लेख्ने मुक्तकारहरूलाई औसत पाठकले बुझिदिएका छैन। चेतनाको लेभल त त्यो उसमा पुगेकै छैन, बानी विकृत भइसक्यो। फुटपाथमा पाइने सस्ता किताब, सस्तो खालका पत्र पत्रिका, निम्न स्तरका पत्रिका, उनीहरूको रुचि नै त्यो उच्च स्तरको चाहिँ मुक्तक पढ्ने, उच्च स्तरको गजल पढ्ने, त्यो चेतनाको लेभलमा पुग्न नसकेपछि अधिकांश औसत स्तरको पाठकले औसत स्तरकै रचना मन पराउँदो रहेछ। यो पनि सामान्य हो, जहाँ हरेक देशमा त्यस्तै हो। बाँदरले ऐना हेऱ्यो भने उसले मान्छे देख्दैन, बाँदरै देख्छ। पाठकको पनि त्यही अवस्था छ। धोबी खोलाको खोला पानी जस्तै अहिले यो अवस्थामा मुक्तक छ। यो कटु सत्य मैले बोले हो नै चाहिँ धेरै म जान्न चाहन्न, अब मेरो गला अलिक बिग्रिँदै आइसक्यो। अब एउटा कुरा, मुक्तकको संरचनात्मक कुराहरू कण्ठ गरेर मात्रै भएन। यो चाहिन्छ गाईको चार खुट्टा सिङ हुन्छ भने सबैले भन्छ, पुच्छर हुन्छ, त्यो रेडिमेड कुराहरू हामीले त्यो स्कुल कलेजमा पढ्दै आएको त्यो व्याख्याले मात्र मुक्तक लेखेर हुँदैन। नगरपालिकाले मापदण्ड बनाएको जस्तो घर बनाउँदा यो चाहिन्छ भनेर, तर त्यो मापदण्डको साथसाथै घरभित्र रुमको डेकोरेसन कसरी गर्ने, किचन कसरी बनाउने, बैठक कस्तो हुनुपर्ने त्यो कुरो थाहा नपाउने अनि संरचनाको मात्रै कुरा गर्ने त्यतिले पुग्छ? कलात्मकताको शर्त निर्वाह गर्नु पर्दैन। कलात्मकताको बलि चढाएर केटीहरूलाई रिझाउने खालका 8-10 जनाको ताली पाउने रहरले लेखेका मुक्तक गजल कुनै पनि अमान्य हुन्छ यदि साहित्यमा स्थापित हुनु हो भने। हामी अझ पनि 45 वर्ष भयो गोविन्द गिरी साथी हुनुहुन्छ, मेरो पुरानो मित्र निर्मल व्यास, शीतल गिरीजी उहाँलाई थाहा छ, हामी अहिले पनि सिक्दैछौँ। हाम्रा पुस्ताकाले कहिले पनि आफूलाई विशिष्ट साहित्यकार भन्ने गरेका छैन, साहित्य प्रेमीको रूपमा परिचय गराएका छन्। तर अहिले त अहिलेको पुस्ताले आफूलाई विशिष्ट ठानिसके, किन उनीहरूको किताबको भूमिकामा आफ्नो नाउँ दिन्छ, वरिष्ठ साहित्यकार आफैले लेख्छ। अहिलेका कविहरूले आफैले लेखेको आफ्नो किताबमा। कस्तो लज्जास्पद चाहिँ यो परिपाटी आयो। यसले कहाँ पुर्याउँछ नेपाली साहित्यलाई? भोलि छिमेकी देशमा आउँछ कुन मुख देखाउने सोच्नु पर्दैन। म यहाँ पुलपुलाउन आउँदैन, कुनै पनि साहित्यिक कार्यक्रममा कुनै विमोचित कृतिका संस्थालाई म पुल्याउँछु, तर कल्पना मलाई साँच्चै 13 वर्षपछि भेट भएको, 12 वर्षमा खोला फर्किए जस्तै भयो। उहाँलाई नानी भन्नुभयो, त्यो नानी त्यो बेला भन्थ्यो, अब त नानी भन्न सुहाउँदैन निर्मोहीजी, अब त परिपक्व रूपमा यो निश्चित रूपले यो मुक्तक सङ्ग्रह झट्ट हेर्दा ज्यादै सरल छ, ज्यादै सहज छ। धेरैलाई भ्रम के छ भने जुन सहज रूपमा लेखिन्छ, सरल रूपमा लेखिन्छ, त्यो कमजोरी होइन। कमजोरी त सरलताभित्र गम्भीर कुरा दिन नसक्ने त्यो कमजोरी हो। त्यो प्राञ्जल भाषा बनाएर आफूलाई विशिष्ट देखाउनलाई, अरूभन्दा पृथक देखाउनलाई त्यो भाषालाई कृत्रिम रूपमा त्यसलाई बढी क्लिष्ट बनाएर कोही ठुलो साहित्यकार हुने होइन। विदेशमा त जति सक्यो बोधगम्य भाषामा मुक्तक त लाई त के पनि भन्छ इन्डियामा, भारत र पाकिस्तानमा थोरैमा धेरै भन्ने कला। अहिले निर्मोही व्यासले बडा राम्रो टिप्पणी गर्नुभयो, त्यसमा मलाई मेरो असहमति छैन। तर यही किताबको बारेमा व्याख्या हाम्रो उहाँले 15 मिनट लगाउनु भयो, गोविन्द गिरीले 3 मिनटमा भ्याइदिनु भयो। मुक्तक त्यही हो। त्यसमा भन्न नसक्ने